युग पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रो छ।
एउटा कस्तो अचम्म लाग्यो क्या मलाई, रासोपाले 182 होइन, झन्डै 2/3 ल्यायो। तिनीहरूको पार्टीमा चाहिँ समानुपातिकबाट मगर एकजना पनि परेनन् भन्ने मैले सुनेँ। अब त्यो एक्चुअल लिस्टमा त मैले हेरेको छैन, तर राई लिम्बू चाहिँ एकजना पनि परेनछन् के, राई लिम्बू चाहिँ एकजना पनि परेनछन्।
ए
अनि हर्क साम्पाङको पार्टीलाई चाहिँ यो जातिवादी पार्टी हो, यो राई लिम्बूको पार्टी हो भन्थ्यो। 4जना समानुपातिकको पाएको, एकजना लिम्बू राखे उनले, एकजना दलित महिला सुर्खेतको राखे होइन, एकजना खस आर्य राखे र एकजना चाहिँ तपाईँको मधेसी महिला राखे, एकजना ठाकुर, त्यो पनि 25 वर्षको भर्खरको युवती।
ठिक छ।
भने पछाडि उनको पार्टीमा सबै हटाए होइन, तर त्यत्रो 2/3 पार्टीमा चाहिँ राई लिम्बू हटाएनन् क्या सर।
त्यो मगर पनि रहन्छ भन्नुभयो नि।
मगर पनि छैनन् भन्दैछ, मैले त्यो चाहिँ हेरेको छैन लिस्टमा, फाइनल लिस्ट मैले पाएको छुइनँ होइन।
अब थापा भन्दाखेरि मगर जान्छ कि कोही न कोही थापा त्यस्तो
कोही कोहीको चाहिँ अलिकति त्यो फेरि मगरहरूको सबै थर हामीलाई थाहा पनि हुँदैन, भास्ट रहेछ होइन, अनि त्यो भएर मैले त्यसमा चाहिँ एक्ज्याक्ट भने तर राई लिम्बू चाहिँ एकजना पनि रहन्छन् कि
थाहा हुँदैन। ओहो, ठिकै छ नि, राई लिम्बूलाई छोडिदियो होला, श्रम संस्कृतिलाई छोडिदियो होला।
श्रम संस्कृतिलाई छोडिदियो। त्यही त।
जताबाट पनि मतलब के सदनमा प्रतिनिधित्व हुने नै हो।
तामाङ छन्त्याल, छन्त्याल भने त के हो?
छन्त्याल भनेको पनि अब त्यो जनजाति नै हो,
शेर्पा, लामा, गुरुङ, महर्जन, तामाङ, कुलुजु, प्रमिला कुलुजु परे। कुलुजु भनेको नि राई त होइन नि, कुलुजु भनेको त नेवार हो नि,
नेवार होला। जू भन्दाखेरि त नेवार हुनुपर्ने
नेवार आउनु पऱ्यो नि। त्यही त, त्यो चाहिँ देखिएन कि यो
ठिक छ नि। अब त्यो उनीहरूको कुरा हामी टाउको नदुखाउँ, त्यो जातिले त्यसलाई सोध्छ कि
होइन। तर हर्क साम्पाङमाथि जुन जातिवादी ट्याग लागेको थियो नि, बरु उनी अलिक उदार रहेछन् कि जस्तो लाग्यो। तपाईँलाई के लाग्छ?
ठिकै छ। उसले अब पाएकै थोरै थिए, पाएर सबैलाई मिलाएको छन् नि, ठिकै छ, राम्रै छ। किन उनले मधेसीलाई नै समावेश गरे, मतलब खस आर्यलाई नै गरे, ठिकै छ नि,
तर 25 वर्षको भर्खर सिभिल इन्जिनियरिङ पढ्दै गरेको एकजना युवतीलाई पनि उनले समावेश गरे, हेर्नुहोस् त।
ठिक छ नि। युवतीहरूले झन् चाहिँ नि, युवा युवतीले त भाग लिनुपर्छ नि त संसदमा, राम्रो कुरा हो। ऊ त राष्ट्रपाल त जितेको पनि छ, 27, 26-27 वर्षीय युवाहरूले,
होइन, तर सबैभन्दा कम उमेरको, अब जान पाउने लिगल उमेर नै 25 वर्ष त हो नि होइन।
25 वर्ष
जे होस्, जेनजी आन्दोलनको मर्मलाई हर्क साम्पाङले पनि क्यारी गरे होइन।
प्रतिनिधि सभा 25 वर्ष, राष्ट्रिय सभा 35 वर्ष।
यो रासोपाले के 2 दिने ट्रेनिङ दिँदैछ अरे नि त होइन आफ्ना निर्वाचित सांसदहरूलाई?
मैले नि सुने, बडो राम्रो लाग्यो मलाई। यो ललितपुरको ग्वारकोमा कुनै होटल छ, त्यही होटलमा चाहिँ नि आह्वान गरेका छन् र 2 दिन। त्यसमा सबैभन्दा रमाइलो पक्ष के हो भने कसैले पनि मोबाइल लिन नपाउने भन्ने चाहिँ,
ए, मोबाइल लिन नपाउने।
मोबाइल पनि प्रयोग गर्न नपाउने भने पूर्ण रूपले नै तालिममा बस्नु पर्यो र त्यही खानु पर्यो, त्यही सुत्नु पर्यो 2 दिन
ए, पूर्ण रूपले होइन, त्यो ट्रेनिङ सेसनमा मात्रै मोबाइल प्रयोग गर्न पाउने होला नि त, कि होटलभित्रै लानु पाउने?
पूर्ण रूपले। र त्यो त एकदम अब मोबाइल प्रयोग गर्न नपाउने भनेको छ होइन, अब होटलभित्र लान नपाउने बा अब त्यो चाहिँ मैले राम्रो डिटेल हेरेन, तर मोबाइल लान नपाउने भने जस्तो राम्रो लाग्यो पनि। मोबाइल बिना वास्तवमा चाहिँ बस्यो भने माइन्ड कन्सन्ट्रेट हुन्छ नि त, मान्छेको मन यताउता गएन, त्यो तालिम हो। अब यसमा के भने राजनीति के हो, राजनीतिक व्यवस्था के हो, कसरी चाहिँ मतलब के भने अरू राजनीतिक पार्टीसँग मुकाबला गर्नुपर्छ, संसदमा कसरी कुरो उठाउनुपर्छ, एकले बोलेपछि कसरी चाहिँ मतलब के भने थपडी मार्नुपर्छ, त्यो सबै सिकाएको राम्रो हो नि। अब यहाँ त तपाईँको विभिन्न किसिमका मान्छे आएछन्, कोही गाई खान पाउनुपर्छ भन्छन्, कोही होइन होइन गाई खान त्यो नचाहिने कुरा हो भन्छन्, कोही चाहिने मतलब के भने मैले चाहिने मतलब के भने विदेशी बिहा गरेर आएको छु तर म त्यहाँको चाहिने मतलब के नागरिक होइन, म यहीँको नागरिक हुँ भनेका छन्, त्यसलाई पनि स्वीकारेको छ। त यी सबै कुराहरू विविधतामा एकता ल्याउनको लागि पनि त्यो तालिमको आवश्यकता थियो। त त्यो तालिम चाहिँ नि मलाई चाहिँ नि एउटा प्रश्न के आएको छ भने यो तालिम कसको दिमागबाट उब्जियो होला? रविको दिमागबाट उब्जेको भए बडो बडो राम्रो लाग्छ मलाई होइन। अरू कसको दिमागबाट उब्ज्यो, जो मान्छेको दिमागबाट उब्जेको छ त्यो चाहिँ मान्छे राम्रो लाग्यो मलाई। र यो यसको सुरुवात कसले गर्यो?
यदि
होइन, त्यो राम्रो हो। अरू अरू पार्टीहरूमा पनि पहिला हुन्थ्यो होला नि, नत्र तपाईँको निर्वाचित भएर गयो अनि नियमावती गर्ने बेलामा कुन कुन नियमअनुसार चाहिँ नियमावती गर्ने भन्ने त थाहा हुँदैन
होइन हुँदैन थियो मैले तपाईँको 48 सालमा जब चाहिँ मतलब के भनेदेखि चुनाव भएर आइसकेपछि सबभन्दा पहिलो प्रस्ताव मैले नेपाली कङ्ग्रेसमा मैले राखेको
नेपाली कङ्ग्रेसलाई।
तालिम हुनुपर्छ। अनि तालिमको सामग्री छैन, के तालिम लिने भने त्यहाँबाट चाहिँ नि उसले किसुनजीले है ल त्यसो तालिम सामग्री म बनाउँछु भनेर मैले भने। र त्यसै गरी गर्दा गर्दै यिनीहरूले राखेन, नराखिसकेपछि मैले तालिम सामग्री बनाएँ, नेपाली काङ्ग्रेसको सामान्य ज्ञान भनेर करिब करिब 80-90 पेजको 100 पेजको किताब लेखेँ। नेपाली काङ्ग्रेस यस्तो हो, चार ताराको अर्थ यो हो होइन, तिनवटा रङको अर्थ यो हो, यो यसको पैदाइसी चाहिँ नि बनारसमा भयो, त्यसपछि त्यसलाई चाहिँ नि मतलब पूर्ण रूपमा कलकत्तामा गएर चाहिँ नि मतलब के भने यसको जन्म फुल फ्लेजेड भयो। जन्मको सुरुमा फलानु चाहिँ नि मतलब टङ्कप्रसादजी अध्यक्ष हुनुहुन्थ्यो होइन, कार्यकारी अध्यक्ष मातृकाजी हुनुहुन्थ्यो। 6 सालको वर्गीय सम्मेलनमा गएर मातृकाजी चाहिँ अध्यक्ष हुनुभयो होइन। यसरी सबै डिटेल मैले दिएको थिएँ। अनि 12 सालको अधिवेशनमा यस्तो भयो। यी सबै कुराहरू हरेक मतलब के काङ्ग्रेसका मेम्बरहरूलाई थाहा हुनुपर्छ। पहिलो कुरा इतिहास थाहा हुनु पऱ्यो। दोस्रो कसरी चाहिँ मतलब के भने यो दलीय संसदीय व्यवस्था सञ्चालन गर्ने भन्ने कुरा दलको प्रत्येक व्यक्तिलाई जानकारी हुनुपर्छ कि होमा हा गरेर मतलब के भने प्रजातन्त्र प्रजातन्त्र भनेर कुरले त हुँदैन नि। जति प्रजातन्त्रमा बाहिर स्वतन्त्रता छ नि, जस्तो तपाईँ स्वतन्त्र हुनुहुन्छ म स्वतन्त्र छु बोल्नमा, त्यहाँ संसद भइसकेपछि स्वतन्त्र हुँदैन, बोल्न पाइन्न, मुख बन्दै गर्नुपर्छ।
ए, सांसद भइसकेपछि अहिले आम नागरिक जस्तो स्वतन्त्रता हुँदैन बाहिर, संसदभित्र र संसद बाहिर पनि?
बोल्नै पाइन्न, घरमा पनि बोल्न पाइँदैन त्यसले, त्यस्तो कडा छ नि त्यो पार्टी व्यवस्था पनि। अब तपाईँलाई थाहा रहेछ हो।
मलाई थाहा छैन, मलाई प्लिज एक्सप्लेन गरिदिनुहोस् त।
अब यो कुरा आजभन्दा 35 वर्ष अगाडि मैले निकालेको है। अब म त बुढो भइसकेँ अहिले है, म कुनै पनि पार्टीमा छैन। त्यो चाहिँ तपाईँको मैले भनिसकेपछि किसुनजीले पनि, गिरिजाबाबुले पनि, गणेशमानजीले पनि ओहो बडो राम्रो कुरा हो होइन, विविधतामा एकता ल्याउनै पर्छ। विभिन्न मतका मान्छेहरू, विभिन्न विचारका मान्छेहरू आएका छन्, कोही नेवार छन्, कोही राई लिम्बू छन्, कोही के छन्, तिनीहरू त संसदपछि एक भयो नि त, एक विचार हुनु पऱ्यो नि, एउटा बोली हुनु पऱ्यो नि, एउटा भनाइ हुनु पऱ्यो नि, पार्टीको सिद्धान्तलाई अक्षरश पालन गर्नु पऱ्यो नि। भन्दाखेरि मानसिक रूपमा नै उनीहरू पार्टी हुनु पऱ्यो, मानसिक रूपले नै पूर्ण पार्टी। जस्तो पार्टी किन हुनुपर्छ, अब हुइप लाग्यो, अब मेरो मनले मान्दैन यो मान्छेलाई, हुइप मान्दैन, तर मान गर्नुपर्छ। यदि हुइप मानेन भने निकालिदिन्छ पार्टीले। भन्दाखेरि पार्टी ठुलो कि विचार ठुलो भन्दाखेरि त पार्टी ठुलो भयो। विवेक ठुलो कि कुनै व्यक्तिको विवेक ठुलो कि पार्टीको सिद्धान्त ठुलो भने पार्टीको सिद्धान्त ठुलो भनेर नै गएको हो त्यहाँ। यो कुरो कसैलाई थाहा छैन वास्तवमा। अहिले त तपाईँको माध्यमद्वारा तपाईँले कुरा निकाल्नु
त्यहाँबाट कतिपय मान्छे हेर्नु न बिचमा फुत्त उफ्रिन पनि सक्छन् कि
फुटोहरू बाहिर जान्छन्,
त्यो पार्टीको अनुशासनमा बस्ने खालका मान्छे कतिपय त्यहाँ छैनन् कि।
छैनन्, छैन होइन। त्यो पार्टीमा अहिले मन नपरेर जसरी चाहिँ तपाईँको सुमनाले चाहिँ नि होइन, सुन्नुहोस् न,
जस्तो हिजो अरू अरू पार्टीलाई चाहिँ, हिजो अरू सुन्नु न, हिजो अरू पार्टीलाई चाहिँ झोले होइन, अर्काले चाहिँ आफ्नो नेताले जे गर्दा पनि यस भन्नुपर्ने, आफ्नो पार्टीले जे गर्दा पनि यस भन्नुपर्ने भन्थे नि। अब ती निर्वाचित भएर आएका सांसदहरू पनि पार्टीको झोले बन्नै पर्छ।
हो त्यहाँ पर्छ। अब जस्तै झोलै नबनेकोमा सुमना आफै बाहिरिन्, कति पछुताएकी छिन् तिनी
अहिले सांसद हुने हेर्नुहोस् त फ्याट्टै
है। सांसद के संसदको पनि अझ सिनियर सांसद हुन्थ्यो उनी, मन्त्री पनि, मतलब उसले चलाएको मन्त्रालय नराम्रो थिएन, उनले चलाइन्जेल नराम्रो थिएन, राम्रो राम्रो थियो होइन है।
पढे लेखेको पनि फेरि एक्सपर्ट पनि होइन,
एक्सपर्ट होइन, सिन्सियर थिइन् एक्सपर्ट ए
होइन, तर भने पढ्न मतलब पढ्ने क्या, नियम कानुन पढेर चाहिँ तपाईँको उनले उठाएका प्रश्नहरू मलाई खुब मनपर्छ पर्थ्यो कि।
होइन होइन, राम्रो थियो त, राम्रो थियो त। आखिर उनी चाहिँ मतलब के हो भने आफ्नो विवेक प्रयोग गरिन्, बुद्धि प्रयोग गरिन्, पार्टीमा मिल्न सकेनन्, बाहिर
होइन, नेताले जे गरे पनि ठिक भन्न सकेनन् उनले, त्यति हो नि त।
भन्नुपर्छ, भन्नुपर्छ।
भन्नुपर्छ दलीय व्यवस्थामा, उनले भन्न सकेनन्।
हो, सकिन। अब फेरि अलिक पसेकी छिन्, अब फेरि कुद्दिन चाहिँ तिनलाई रनक्क रन्किन्छन्, स्वाट्ट बाहिर निस्किन्छन्, हेर्नु है।
कसलाई
त्यही सुभाना
होइन, अब अहिले कहाँ छन् र?
अहिले त भित्र पसिसक्यो नि।
कुन
अब अप्रत्यक्ष रूपमा उनी चाहिँ मतलब रासोपाभित्रै छिन्, तर अब मतलब के हो भने
होइन, अप्रत्यक्ष रूपमा उनी बालेन गुटमा छिन् जस्तो लाग्छ मलाई, तर उनी पार्टीमा कहीँ पनि आबद्ध छैनन्।
अब हुन्छ। अब बाले नै अहिलेसम्म केन्द्रीय कमिटीमा गइरहेको छैन उनलाई त होइन।
होइन, साधारण सदस्यता ल्याएको छन् र बालेनले भने मैले अहिलेसम्म सुनेको छैन, के हो यो?
अस्ति साधारण सदस्यता लिएको छैनन्। योभन्दा 7 दिन अगाडि तपाईँको केन्द्रीय कमिटीको सदस्यहरूको शपथ ग्रहण भयो।
कति हो उनको सदस्यता नम्बर?
त्यसमा बालेनको नाउँ सबभन्दा माथि छ।
बालेन छैन,
ए शपथ ग्रहणमा
शपथ ग्रहणमा बालेन छैनन्।
ए उनको नाम चाहिँ छ केन्द्रीय कमिटीमा।
उनको नाउँमा चाहिने मतलब के भने त्यहाँ पुकारियो, मतलब त्यो महासचिव पोर्तौला कि के गोर्तौला के भन्छन् नि, तिनले चाहिँ पुकारे होइन। तर त्यो मतलब मिटिङमा उनी रहन्छन् भन्दाखेरि उनले शपथ ग्रहण पनि गरेका छैनन् केन्द्रीय कमिटीको। अब कसरी चाहिँ मतलब के भने संसदीय नेता बन्ने यहाँ बडो गाह्रो भएको छ कि अहिले। अब यतापट्टि यसले पार्टीको चाहिँ नि कार्य समिति गोष्ठी भनौँ न होइन, त्यो चाहिँ गोष्ठी राख्यो 2 दिने, त्यो गोष्ठीमा भाग लिने हो कि होइन?
तर जे होस् अब संवैधानिक होइन, तपाईँको संविधानभित्र कसरी बाँधिएर बस्नुपर्ने हुन्छ सांसदहरू, कसरी बाँधिएर बस्नुपर्ने हुन्छ नागरिकहरू होइन, नियमभित्र ऐनभित्र कसरी चाहिँ सांसदहरू बाँधिन्छन् भन्ने कुरा तिनले जान्ने मौका चाहिँ पाउने भयो। त्यो एकदमै राम्रो इनिसिएसन हो, राम्रो इनिसिएसन है।
एकदम राम्रो, एकदम राम्रो। त्यो यो ठिक हो, ठिक हो, ठिक।
अर्को कुरा चाहिँ क्या इन्ट्रेस्टिङ कुरा, जस्तो यो प्रसङ्गमा छ र सर के एड गर्नु, हजुरले के एड गर्नु लाग्यो?
के होइन, मैले के एड गर्न लाग्यो भने यो जरुरी छ कि हरेक पार्टीको लागि अरू पार्टीले पनि गर्नुपर्छ।
जरुरी छ, अरू पार्टीले पनि गरून्।
यो त 35 वर्ष अगाडि मैले उठाएको, मैले आफैले पनि भने नि, पछि त्यो तपाईँको चाहिँ मैले त्यो सामान्य ज्ञान लेखेर 10,000 प्रति चाहिँ बनाएर नेपालभरि चाहिँ नेपाल राज्यभरि मैले बाँडेँ, हेर्नुहोस्, फ्री अफ कस्ट। त्यसमा पैसा लगाउने मान्छे पनि थियो साथी है, जसले प्रकाशन गर्यो त्यो चाहिँ थियो अमेरिकामा बस्ने खगेन्द्र जीसी भन्ने वकिल हुन् होइन, अहिले पनि नेपाली काङ्ग्रेसको सपोर्टर हुनुभयो
खगेन्द्र जीसी अहिले पनि टप लयर होइन नि त यिनी, इमिग्रेसनको मामलामा
नेपाल उयो सबै मामलामा सबैलाई पुरानो लयर हुन् नेपालको, नेपाली
नेपाली लयर नेपालबाट इमिग्रेसन गरेर त्यो के भन्छ
गएको, तर चाहिँ अब उहाँ पासपोर्ट American भइसकेका छन् उनी।
स्पेसली EB1 visa, स्पेसली EB1 भिजामा अमेरिकामा जो जो भाइ गएका छन् ती सबै जीसीको तर्फबाटै गएका हुन् भन्ने चाहिँ मैले सुनेको छु होइन।
उनी अमेरिकन नागरिक हो नि। हो।
सुन्नु, एउटा कुरा कि अघि मैले एड गर्न खोजेको, अब त्यो संसद भवन जलाउनेहरूले, सिंहदरबार जलाउनेहरूले अनि सर्वोच्च जलाएर अब देशमा परिवर्तन आयो अथवा त्यो बेलाको आन्दोलन भनौँ, 23 गते र 24 गते हामीले ठुलो आन्दोलन गऱ्यौँ। त्यो चाहिँ परिवर्तनको लागि आन्दोलन थियो, भ्रष्टाचार विरुद्धको लागि आन्दोलन थियो, सुशासनको लागि आन्दोलन थियो भन्ने जो जो जेनजी भाइहरूले रगत बगाए, जसले ज्यान बगाए होइन, जो जो अङ्गभङ्ग भए नि, ती सबैको आशामाथि कुठारापात होला जस्तो लाग्यो मलाई के। किन भन्नुहोस् न,
कुठारपात त भइसक्यो नि, भइसक्यो नि।
किनभने नि हाम्रो गाउँतिर त्यो एमालेको झोले क्या, मलाई निर्वाचनमा कठालो समात्न आउने एमालेको झोले त रासोपा भएछ, क्रसर व्यवसायी रासोपा भएछ, माटो तस्करी रासोपा भएछ, बालुवा तस्कर रासोपा भएछ, भूमाफिया रासोपा भएछ।
कालो सूचीमा बस्नेमा राजसभा भएछ होइन।
नै सबै भने तपाईँले पत्याउनु होला, मैले ग्राउन्ड रियालिटी बोल्दैछु, मेरो गाउँको मात्रै हेरेर म बोल्दैछु। मेरो गाउँका भूमाफिया तस्करहरू, बालुवा तस्करहरू, माटो तस्करहरू, ढुङ्गा तस्करहरू, अवैध क्रसर उद्योगीहरू सबै रासोपा भएछ क्या। अब यो देशले तपाईँको परिवर्तन पाउँछ?
त्यही कारणले चाहिँ पार्टीले त्यो मतलब के भने कार्यशाला गोष्ठी राखेको हुनुपर्छ, एक बनाउन, विविध विचारलाई एकता बनाउन।
त्यो त यता सांसदको कुरा भयो त। अब झोलेहरू त तपाईँको एमालेका झोलेहरू, मेरो कठा हिजो निर्वाचनको बेला मेरो कठालो समातेर चाहिँ मुक्का हान्ने एमालेका झोलेहरू अब रासोपाका झोले भइसकेछन्।
अब झोला त कहाँ
अब ती यता खान पाउन्जेल छ, यता तिनीहरूले चुसे, अब तिनीहरू त उता लागिसकेछन्, त्यो सानो सानो पेटी ठेकदारहरू पनि उता गइसकेछन्।
गइसक्यो त्यो त भयो। यो नेपाल भने कस्तो भने जो मतलब शासनमा आयो, जो शक्तिमा आयो, त्यसैको चाहिँ पछि पछि लागेर होमा हो गरेर म त्यसैको हुँ भनेर हिँड्ने चलन हो। हेर्नुहोस्, पहिलेदेखि नै एउटा नेपालमा हिजो आज र भोलि भन्ने फिल्म निक्लिएको थियो, सबभन्दा पहिले फर्स्ट नेपाली फिल्म हो त्यो कि हिजो आज र भोलि।
पहिलादेखि
त्यो किताब फिल्मको नाम तपाईँहरू केटाकेटी हुनुहुन्थ्यो होला, धेरै अगाडिको कुरा, मतलब ब्ल्याक एन्ड व्हाइट पिक्चर थियो।
मलाई थाहा छैन त्यो फिल्म।
त्यसमा हरिप्रसादजीले रोल गर्नुभएको थियो है, हरिप्रसाद। त्यसमा के छ भने नि, 7 साल अगाडिसम्म श्री तीन महाराज की जय भनेर हरेक ठाउँ लेख्नुपर्ने, जताततै लेख्नुपर्ने होइन, स्कुलमा, पाठशालामा अथवा मान्छेको घरमा, सामुदायिक भवनमा। अनि श्री तीन महाराज की जय भनेर लेख्ने बित्तिकै त्यहाँ चाहिँ मतलब के भने अब जसले पनि मतलब एक्सेस पायो कामको। अनि एकाएक चाहिँ अब प्रजातन्त्र आइसकेपछि त्यो सबै श्री तीन महाराज लेखेको त फटाफट रातारात चाहिँ मतलब श्री पाँच महाराज की जय भनेर लेखेको थियो कि त्यो फोटो पिक्चरमा, फोटोमा
ए तिनलाई 5 बनाए।
तिनलाई पाँच बताइदिए।
अनि होल चाहिँ मतलब अवस्था नै परिवर्तन भएको देखायो क्या त्यहाँ। त्यो फिल्म धेरै पुरानो फिल्म हो, मतलब ब्ल्याक एन्ड व्हाइटमा थियो, हिजो आज र भोलि त्यो फिल्मको नाउँ हो।
को हरिजी भन्ने नाम फुल नेम थाहा छैन?
हरिप्रसादजी भन्ने हुनुहुन्थ्यो, मतलब अहिले त गइसक्नु बितिसक्नु कलाकार हो।
त्यही पनि
त्यो उहाँले चाहिँ त्यो मेटेको चाहिँ नि देखाएको थियो कि मतलब फिल्ममा, त्यो हिजो आज भोलि भन्ने त्यो शिवशङ्कर त्यसको हिरो।
होइन, त्यो हामी नेपाली समाज
सुन्नु सुन्नु, भनाइको मतलब के हो भने हाम्रो नेपालीको प्रवृत्ति के छ भने जहाँ जहाँ मलको वहाँ वहाँ ढल्को रे के
त्यही त, हामी शक्तिका पुजारी रहेछौँ कि होइन, हामी शक्तिका पुजारी रहेछौँ, जता शक्ति भयो त्यतै हामी जय जयकार गाउँदो रहेछौँ।
हो, त्यही हो, हो जान्छ
अब मेरो उहाँ आफन्तहरू सबैले घन्टी पनि भोट हालेछन् सर होइन, अहिले सबै उहाँ पुरै भित्रभित्र सेटिङ गरेर उनीहरू त पार्टी परिवर्तन गरिसकेछन्,
हो त। नत्र यत्रो पार्टी आउँछ यत्रो हुन्छ भने त्यो तपाईँको
चिने जानेका होइन, सबै मान्छे पार्टी परिवर्तन गरिसकेछन्। तर ठिकै छ, तिनले त गरे।
ठिक छ,
तर हिजो एमालेबाट वडा अध्यक्ष लड्ने अनि अकुत कमाउने अनि भोलि हारे पछाडि फेरि रासोपा बन्ने, हिजो त्यही त्यो के भन्छ एमालेको वडा अध्यक्षलाई जिताउनको लागि हामीमाथि हातपात गर्नेहरू पनि रासोपा, ढुङ्गा व्यवसायी, माटो व्यवसायी, क्रसर व्यवसायी, बालुवा व्यवसायी होइन, सबै रासोपा भने पछाडि त यो देशमा मैले जुन त्यो जेनजीले देखेको परिवर्तन, सुशासन र त्यो एन्टी करप्सनको जुन त्यो थियो नि, त्यो चाहिँ पुरा होला जस्तो लागेन क्या।
लाग्दै लाग्दैन। त्यो त जेनजी त्यही दिन फेल भइहाल्यो नि, 23 गते फेल भइगयो नि।
अब ल हेर्नु त, अब मेरो
उसको चाहिँ मतलब आन्दोलन अर्काले अपहरण गरेर लगेर ऊ हेरे हेरे भयो। जेनजी त कहाँ छ? जेनजी त अहिले नाउँ प्रयोग गरिरहेछ।
अब भन्यो भने होइन, यो पागल रहेछ, यो आफ्नो कुरा सबै कुरा मिडियामा ल्याउँछ भन्छन् क्या।
हो
म जुन घरमा जन्मेँ नि, मेरो थाप थलो त्यो घर अहिले छैन क्या, तर त्यहाँ चाहिँ हाम्रो देव बलि गर्ने, देव पूजा गर्ने ठाउँ छ। तर म जन्मेर हुर्केको अर्को एउटा घर, त्यहाँ पुरानो घर पनि बाँकी छ क्या, मेरो ठुलोबुवाको घर। हामी त्यही दुई घर थियो हाम्रो हजुरबा हजुरआमाहरूको। त्यो ठाउँमा तपाईँको यता देब्रेपट्टि पनि प्लटिङ, दाहिनेपट्टि पनि प्लटिङ तपाईँले देख्नु भएको छ है।
देखेको छु।
काठमाडौँबाट सिंहदरबारबाट तपाईँले हात लम्कायो भने 20 किलोमिटरमा त्यो ठाउँ पुगिन्छ। तर आजसम्म कुनै पनि नेताले त्यो ठाउँको इलिगल प्लटिङ देखेन क्या।
हो
त्यो डाँडो यसरी अवरोध गरेको छ, यसरी गरेको छ कुन
होइन, मलाई थाहा, त्यसको लागि त मैले पनि बोलिसकेँ होइन। त्यो तपाईँको चाहिँ नि नलिन चोकको कुरा हो।
होइन। अब अहिले त हामीले नदिने भनेर राखेको हाम्रो थाहा थलो पनि तपाईँको सिधाइदिने भयो क्या, त्यही माथिबाट डोजर हान्ने भए पछाडि त मेरो थाहा थलो त बगेर कहाँ पुग्ने भयो, पुग्ने पनि त।
हो हो हो। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ नि एमालेको ग्रुपले काम गरे हो त्यो होइन, हामीलाई सबै थाहा छ है।
खोइ कसको ग्रुपको थाहा छैन मलाई, पार्टी विशेषज्ञ विशेष अति एमाले भन्नेहरू सबै रासोपा भएछन्।
अब त्यहाँ चाहिँ तपाईँको खोला सबै चाहिँ मतलब के भने प्लटिङमा पारेको छ होइन। तपाईँको बाटो पनि प्लटिङमा पारेको छ, सार्वजनिक जग्गा यसै मिलेको छन् होइन। अब के भन्ने, अब त्यतिखेर अब एमालेको बोलबाला थियो, एमाले पार्टीमा थियो। अब रासोपा आयो, फेरि उनीहरू रासोपा मिल्यो भने त त्यो मतलब कसैले कारवाही गर्दैन। त्यो चाहिँ नि के अरे जुन सार्वजनिक जग्गा चाहिँ नि प्लटिङमा पारेको छ नि, अब त्यो अब गर्दैन कसैले।
कसले गर्ने भने सर, एमालेको सरकार थियो, हामीले सङ्घर्ष समिति गठन गऱ्यौँ, 74 रोपनी त्यहाँको सार्वजनिक जग्गा जोगाउनको लागि एटलिस्ट हामीले एकमुष्ट भए पनि जोगाउन सफल भयौँ।
अँ अँ
त्यति बेला त्यो एमालेको सरकार ढलेर काङ्ग्रेसको सरकार बनाएको थियो, काङ्ग्रेसको सरकारमा हामी डेलिगेसन पनि गयौँ। त्यो काङ्ग्रेसले पनि त्यो प्लटिङ रोक्नको लागि कुनै वास्ता गरेन। त्यस पछाडि प्रचण्ड सरकार आयो, प्रचण्ड सरकारले झन् खाने मात्रै हो, त्यो गर्ने कुरै भएन। अहिलेको नागरिक सरकार आयो, नागरिक सरकारले त्यो बाटै हिँड्दैन क्यारे, उसले देख्दै देखेन। अब अर्को सरकार आउँछ, त्यसले पनि देख्दैन क्या। अनि यो देशमा केही परिवर्तन हुन्छ भनेर कसैले आश गर्छ भने नि, ती जस्ता मूर्ख मान्छे र त्यो परिवर्तनको आशमा ज्यान गुमाउनेहरू जस्ता मूर्ख चाहिँ कोही पनि छैन भन्छु कि म।
त्यसो नभन्नुहोस्, तर परिवर्तनको लागि हेर्नुपर्छ, हिँड्नुपर्छ, बोल्नुपर्छ, होइन गर्नुपर्छ।
के हेर्ने रोक्छ त ल भन्नुहोस् त।
अब हामीले अहिले बोल्यो, अहिले तपाईँ
काँक्राबारीमा 20 रोपनी जग्गासहित तपाईँको सार्वजनिक वन तपाईँको जोडेर अहिले 600 रोपनीको विशाल प्लानिङ हुँदैछ। त्यहाँको काहीँ समाचार आउँछ राष्ट्रिय मिडियामा?
अब तपाईँ गएर खोज्नु पऱ्यो, तपाईँले खोज्नु पऱ्यो नि त।
कुनै सरकारले देख्छ? मार्छन् हामीलाई त्यहाँ जङ्गलको बिचमा मारेर फालिदिन्छन्।
तर तपाईँ मिडिया अब मार्छ
रोसीको अवैध क्रसरको बारेमा न्युज आउँछ?
आउँदैन।
त्यो रोसीको अवैध क्रसरले गर्दाखेरि त्यत्रो बिपी हाइवे बग्यो। अब बालेन सरकारमाथि ठुलो चुनौती छ कि म एकचोटि डेलिगेसन चाहिँ जान्छु, बालेनमाथि आश छ मेरो होइन, एकचोटि डेलिगेसन जान्छु र बालेनले पनि देखेनन् भने चाहिँ यो देशमा सरकार छैन भन्ने कुरा प्रमाणित हो।
त्यो त तपाईँको हेर्नुहोस्, देख्दैनन् उनीहरू। त्यहाँ पुगिसकेपछि उनीहरूको आँखा बन्द हुन्छ है, आँखा बन्द हुन्छ।
के हुन्छ कि सर, मैले नबुझेँ क्या। त्यो रामकुमारी झाँक्री के मन्त्री थियो, सहरी विकास मन्त्री हुँदाखेरि तिनका डेलिगेसन गएको फाइल बोकेर हामी स्वयं अध्ययन गरेर तपाईँलाई फोन गर्छु भनेको तिनको बरु पद छुट्यो, तिनको अध्ययन सकिएन क्या, तिनको फोन आएन।
सकेन। त्यस्तै हुन्छ नेपालमा। यहाँ तपाईँको अवसरवादी मान्छे बढी छन् कि स्थानीय रूपमा स्थानीय व्यक्तिहरू अवसरवादी भइसकेपछि केही लाग्दैन, कसै केही लाग्दैन, उनीहरू एक भइहाल्छ। अब तपाईँले अहिले भर्खरै भन्नुभयो नि, हिजो एमाले चाहिँ मतलब के भने को ग्रुपले सञ्चालन गरेको त्यो प्लटिङ तपाईँहरूको चाहिँ मतलब के भने नङखेलमा है, अहिले चाहिँ तपाईँको चाहिँ सबै ती व्यक्तिहरू चाहिँ रासोपा भइसकेपछि त रासोपाको सरकार छ, अनि कसले गर्ने ल कसले गर्ने ल बताउनुहोस्।
अनि कसले गर्ने के? म त छक्कै परेँ क्या सर। अनि म परिवर्तनको आश गरौँ त?
हो
अनि मूर्ख होइनन् जसले परिवर्तनको आशमा रगत बगाए, मूर्ख होइनन् जसले परिवर्तनको आशमा ज्यान गुमाए।
हो हो
किनभने करप्सन मौलाउनु त यस्तै गरियो सर।
हो पक्का।
तर बालेन शाह थोरै भए पनि आश चाहिँ छ, डेलिगेसन चाहिँ जान्छु एउटा आश बोकेर होइन, मेरो थात थलो जोगाउनको निम्ति।
अब होइन, अब अहिले विरोध नगरौँ न बालेनको, होइन होइन त ठिक छ, पाउनुपर्छ त, त्यसै त बोल्दै हुनुहुन्छ त।
कसरी विरोध नगरौँ? तर म मेरो थात थलो त जोगाउन पाउनुपर्छ नि सर।
तपाईँको बोलीमा मैले पनि त मिसाइराखेको छु नि बोली।
तपाईँको कति 300 वर्ष पुरानो घर त तपाईँले रेनोभेट गरेर अहिले बनाउँदै हुनुहुन्छ नि त, 700 वर्ष।
700 वर्ष पुरानो
अनि मेरो 100 वर्ष पुरानो त्यो घर मैले जोगाउन नपाउने सर?
पाउनुपर्छ, त्यो त मौलिक अधिकार हो,
तपाईँले भन्नुभएको छ 100 वर्षभन्दा पुरानो भयो भने के हुन्छ अरे?
सम्पदा,
के अरे पुरातात्विक सम्पदा हुन्छ भन्नुभएको थियो।
पुरातात्विक सम्पदा हो।
अनि मैले 100 वर्ष पुरानो मेरो घर, मेरो थात थलो जोगाउन नपाउने।
हो त्यो यो कुरो तपाईँले अहिले बोल्नु भने यो नि विद्रोह भइहाल्यो नि, विरोध भइहाल्यो नि। तपाईँले को त सुन्छ नि, हजारौँले सुन्छन्, तपाईँको लाखौँले सुन्छन्।
5 वर्षदेखि चिच्याएको छु यसरी, कुनै सरकारले सुनेन।
ठिक छ त, त्यसमा तपाईँलाई मैले सहयोग गरेको छु नि अहिले,
हो त, तर 5 वर्षदेखि कुनै सरकारले सुने त?
ठिक छ। आउला नि त सुन्ने सरकार आउला, होइन होइन भन्नु हो।
अडियो भिडियो फोटोसहित हालेँ मैले त्यो ठाउँको, तर कसैले सुन्दैन।
तैपनि आशा राखौँ अब तपाईँको चाहिँ नि भोलि भक्तपुरको सिडिओले हेर्लान् अथवा त्यहाँको चाहिँ मतलब के भने अब सिडिओ कार्यालयलाई त्यसो नभन्नुहोस् न है।
हेर्छ त्यसले पैसा मात्रै हेर्छ, दाम कता। ल कतिपटक चाहिँ भने त एकचोटि
होइन, सिडिओ 6-6 महिनामा फेरिन्छ, तपाईँ कुन चाहिँ सिडिओलाई गाली गर्नुहुन्छ तपाईँ
कुन चाहिँ सिडिओलाई
है? अब अहिले फेरिने बेला भयो
त्यहाँ रोक्यो भने फेरिहाल्छ।
है। त्यसैले
फेरि कस्तो कस्तो हुने क्या पाउँछ क्या सर? त्यो जुन हामी गयौँ नि, हामीले त्यो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि हामी डेलिगेसन पुग्यो क्या, प्रधानमन्त्रीकै कार्यालयमा फाइलै बोकेर हामी पुग्यो क्या, तर त्यो फाइल प्रधानमन्त्री कार्यालयबाटै गायब भयो क्या।
होइन, तपाईँहरूको गाउँमा अति मर्का छ भन्ने कुरामा मैले धेरैचोटि बोले हुनाले मलाई सबै कुरो जानकारी छ।
तपाईँको
अब हामी अधिकारमा छैनौँ कुनै किसिमको,
अधिकार हो र भने सर सुन्नुहोस् है, मृत्यु संस्कार गर्ने एउटा खोलो थियो, मृत्यु संस्कार गर्ने एउटा खोलो थियो, त्यो खोलोलाई अन्डरग्राउन्ड कुलो बनायो कि सर।
त्यो पनि गयो थाहा छ मलाई। हो,
अब मरिसके पछाडि ढिक्रो राख्ने, मृत्यु संस्कार गर्ने एउटा खोलोलाई पनि जिउँदो राखेनन् सर। अनिखेरि चित्त दुख्दैन मान्छेलाई?
राखेन, हो पक्का।
अब मान्छे यहाँ बौलायो मात्रै भन्छ कि।
अब बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, यो चाहिँ मतलब के भने सम्बन्धित ठाउँमा पुगोस् र चाँडो चाँडो
अब के कहाँ पुग्छ भने रासोपाका झोले भइसके, गाउँ जानु नहुने भयो कुटिहाल्छन् सर अहिले।
हो। अब यो मतलब के भने रासोपाको चाहिँ सिडिओको जान्छ, त्यसपछि त्यसलाई गएर भन्ने हो होइन, गृह मन्त्रालय भन्ने हो। अब गृह मन्त्रालय कसले सम्हाल्छ?
होइन, म त एकचोटि बालेन शाहकैमा डेडिकेसन जान्छु, के डेलिगेसन जान्छु, भएन भने एउटा ब्यानर लिएर माइती घरमा बस्छु।
बालेन शाह प्रधानमन्त्री हुन्छ नि हुँदैन न त म कसरी चाहिँ अहिले बालेन शाह भनेर हुन्छ
के भने अब यत्रो भारतले भनिसक्यो, संसारले भनिसक्यो,
होइन? हो कि भारतले अहिले चाहिँ मतलब ग्रेटर नक्सा राखेको हुनाले भारत विरोध गरिरहेछ अहिले।
भारतले समर्थन नगरेको भए यत्रो दुई तिहाई आउँथ्यो सर।
अमेरिकनले गर्यो भने तपाईँ कस्तो कुरा हुन्छ?
होइन, विदाउट ल भन्नु नि तपाईँ, विदाउट भारतको समर्थन दुई तिहाई आउँछ?
अहिले त होइन, भारतको समर्थन थियो, छ, रहन्छ पनि होला, तर भारतले फुल फ्लेजेड मतलब बालनलाई कुनै हालतमा समर्थन गर्दैन। किनभने बालनले चाहिँ नि ग्रेटर नेपालको नक्सा चाहिँ नि उसले आफ्नो मेयर भएको बेलामा आफ्नो टाउको माथि राखेको थियो।
अब उनी प्रधानमन्त्रीको कार्यालयमा अब ग्रेटर नेपालको नक्सा राख्छन् उसले।
अब अहिले त्यो राख्यो भने त नेपाल डुबाउँछ, नेपाल डुब्छ, नेपाल डुब्छ। अहिले म च्यालेन्ज गरिदिन्छु, मेयर होइन नि अब त ऊ हो तपाईँको चाहिँ के भने नेपालको प्रधानमन्त्री हो, यदि भयो भने उसले राख्न पाउँदैन, राख्नु हुँदैन, गैर कानुन।
हिम्मतवाला प्रधानमन्त्री हो नि। ए त्यो भारतले चाहिँ अखण्ड भारतको नक्सा आफ्नो पार्लियामेन्टमा राख्न मिल्ने, अनि मेरो देशको प्रधानमन्त्रीले चाहिँ ग्रेटर नेपालको नक्सा राख्न नहुने
ए बाबा, ए यसरी होइन, अखण्ड भारतको चाहिँ मतलब के भने नक्सा उसले कहाँ राखेको छ भन्नुहोस् त? उसमा राखेको छ, पार्लियामेन्टको चाहिँ बाहिर राखेको छ।
पार्लियामेन्टमा?
त्यो त एउटा प्रतीकको रूपमा चाहिँ नि मान्नुपर्छ नि।
उसले पनि प्रतीकको रूपमा राख्छन् नि,
प्रतीकको रूपमा चाहिँ मतलब के प्रधानमन्त्री क्वार्टर राख्नु पाइन्छ उसमा, अफिसमा? उसको घर राखोस् न।
राख्नुपर्छ देशको स्वाभिमान जोगाउनुको लागि।
ल तपाईँ राख्नुपर्छ भन्छ, राख्दैन, राख्यो भने ल्याएर भारतीय चाहिँ मतलब के दूतावास ल्याएर हटाइन्छ। ल यो पनि बताइदिन्छु म।
के कुरा गरेको?
के कुरा गरे?
अब केपी ओलीले जारी गरेको कागजको नक्साको हो त्यो भूगोल अब बालेन शाहले फिर्ता ल्याउँदैछन्, कुरा गर्नुहुन्छ।
ओहो, अब छोडिदियो, अब त्यो चाहिँ यो चाहिँ छोडिदियो, त्यो छोडिदियो।
दुई तिहाईको शक्तिशाली तपाईँको सरकार हुँदाखेरि केपी ओलीले नक्सा जारी गरे, बालेन शाहले अब तपाईँको भूगोल फिर्ता ल्याउँदैछन्।
ल भूगोल फिर्ता ल्याएको हेरौँ न।
चाहन्छु नि सम्झ्या भने तपाईँले बालेनलाई, बालेन भनेको इतिहास लेख्न आएको हो, कस्तो कुरा?
हो त, हो त, ल भइगयो त, ठिक छ त,
तपाईँले हार्छन् भन्नुहुन्थ्यो मेयरमा, अस्ति पनि केपी ओलीलाई जित्न गाह्रो हुन्छ भन्नुहुन्थ्यो, अब नक्सा होइन अब तिनले भूगोल ल्याउँछन् भन्दैछु म।
ल ठिक छ त। तपाईँ भूगोल ल्याएछ भनेदेखि म थप्पडी बजाइदिन्छु, ल राम्रो गऱ्यो भनेर।
थप म त खुट्टा ढोक्छु बालेन शाहको भूगोल ल्यायो भने त।
कसलाई? ल भइहाल्छ, खुट्टा ढोक्नुहोस्, तर तपाईँ अरूलाई खुट्टा ढोकाउनु सक्नुहुन्न नि। एउटा कुरो हेर्नुहोस्, कुनै पनि कुरो कुटनीतिक चाहिँ नि चाल हुन्छ कि गफास्ट केटाकेटी खेले जस्तो होइन।
ग्रेटर नेपालको नक्सा राख्नु भनेको सानोतिनो कुरो होइन, त्यो त पुरै मतलब के भनेदेखि भारतसँग चाहिँ विरोध गरेको भइहाल्यो नि। भारतसँग विरोध गरेर बाँच्छ नेपाल?
अब के डराएर हुन्छ त? इरान डराएर बस्यो, इरान अमेरिकासँग डराएर बस्यो र हात उठायो त इरानले।
डर होइन। ए बाबा सुन्नुहोस् न, 1862को जो चाहिँ सन्धि छ त्यो अन्तर्गत सबै बसेका छन्, त्यो अन्तर्गत बस्नुपर्छ। त्यो भनेको पूर्व मेची पश्चिम महाकाली हेर, भारतको चाहिँ मतलब के भने तराईको चाहिँ मतलब
अनि त्यो सन्धि भ्यालिड चाहिँ कसरी छ भने नेपालको कुन चाहिँ राजा महाराजाले त्यसमा सन्धि गरेछ?
होइन, त्यो सन्धि भ्यालिड नभए आज 100 वर्ष 150 वर्ष सुन्नुहोस् न, कति वर्ष 200 वर्ष चलिरहेको छ।
कुन चाहिँ राजाले चाहिँ त्यहाँ साइन गरेछ?
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको बाजे
त्यो त हामी थिचिएर बस्यो नि, पेलिएर बस्यो नि, हेपिएर बस्यो नि।
ल त्यो ठिक छ। तपाईँहरू चाहिँ यस्तै मतलब के भन्ने गर्नुहुन्छ भने, गैर कुटनीतिक कार्य गर्नुहुन्छ भने गर्नुहोस्, गर्न लाउनुहोस्, उक्साउनुहोस्, खुब उक्साउनुहोस्।
ग्रेटर नेपाल अभियन्ताहरूले त्यही भन्छन् त नि।
ग्रेटर नेपालको अभियन्ता अर्कै छन्, फणेन्द्र नेपाल, उहाँ त राम्रो मान्छे हुन्।
अनि के भनेका छन् त उनीहरूले? यो ट्रिटी इन्भ्यालिड छ भनेर भनेका छन्।
त्यो ट्रिटी इन्भ्यालिड भयो भनेदेखि त्यो जाने बाटो अर्कै छ त।
1950को सन्धिले पनि योभन्दा अगाडिका ट्रिटीहरू सबै इन्भ्यालिड गरेको छ भनेका छन्।
सुन्नुहोस्, त्यस कारणले हेर्नुहोस्, कुनै पनि मतलब कि एक राष्ट्रको अर्को राष्ट्रको एउटा सम्मान गर्नुपर्छ र त्यसको इज्जत गर्नुपर्छ, त्यसलाई चाहिने मतलब कानुन मान्य गर्नुपर्छ।
अनि हाम्रो भूगोल फिर्ता दिनु पऱ्यो नि त तिनीहरूले।
फेरि कुन चाहिँ भूगोल भन्नुहुन्छ तपाईँ?
लिपुलेख लिम्पियाधुरा कालापानी,
ए त्यो त आइहाल्छ नि, त्यो आयो। तपाईँको ग्रेटर नेपाल भने त तपाईँको चाहिँ उहाँ बिहार पर्छ, उता चाहिँ तपाईँको चाहिँ सबै यो केदारनाथ आदि कुमाउँ सबै पर्छ। त्यो तपाईँको राख्न दिन्छ भारतले?
अनि त्यो कालापानी त राजा महेन्द्रको पालामा दिया भनेर तपाईँहरू भन्नुहुन्छ, अनि तिनीहरूले फिर्ता दिनु पर्दैन भने हाम्रो।
दिन्छ, त्यो त दिनुपर्छ। त्यो त म पनि मतलब के भने सहमत छु।
त्यही त, अब बालेनले त्यो चाहिँ फिर्ता ल्याउनुपर्छ।
तर लिनुपर्छ, कसरी लिने त्यो कुटनीतिक तरिका छ नि त त्यसमा लिने।
खुट्टा ढोग्यो त कहाँ दिन्छ त?
कराएर पनि दिँदैन, उफ्रेर पनि दिँदैन। भोलि नाकाबन्दी गरिदियो भने के गर्ने? के गर्ने? देश समाप्त गर्ने? यी सब लेन्डु दोर्जी आइरहेछन्, यस्तै यस्तै नचाहिने कुरो गरेर चाहिँ मतलब भारत चिडाउने अनि लगेर भारतलाई बुझाइदिने। यी लेन्डु दोर्जेको चाहिँ
अब भारतले समर्थन गरे हो त, भारतले चाहिँ बालेन शाह बनेंगे नेपाल के नेक्स्ट PM भने त
के तपाईँ अहिले जुन कुरो गर्दै हुनुहुन्छ नि, त्यो लेन्डु दोर्जे उत्पादन गर्ने कुरो गर्दै हुनुहुन्छ।
कसरी लेन्डुप दोर्जे?
तपाईँ नेपाली
आफ्नो देशको भूगोल चाहिँ फिर्ता ल्याउनुपर्छ भन्दा लेन्डुप दोर्जे हुन्छ?
होइन, कस्तो भूगोल, कुन चाहिँ भूगोल भने लिपुलेख त छोड्यो, त्यो लिपुलेख त मैले कुरै गरेको छु त, म पनि चाहन्छु नि लिपुलेख लिम्पियाधुरा हाम्रो हो होइन।
त्यो लिपुलेख लिम्पियाधुरा कालापानी मैले त्यही त भनिरहेको छु त, चुच्चे नक्सा
कहाँ त फेरि ग्रेटर नेपालको कुरा
ग्रेटर नेपालको नक्सा त टक्क राख्ने हो प्रधानमन्त्रीको कार्यालयमा के।
त्यो पनि हुँदैन, त्यो राख्नु हुँदैन, गैर कानुनी हो, गैर संवैधानिक।
मेयर हुँदा त राखे, अनि
संविधानले तपाईँको चाहिँ मतलब के भने सीमा कायम गरेको छैन। मेरो हुँदा त केटाकेटी थिए राखे, अब त वयस्क भएर प्रधानमन्त्री हुनेवाला छन्, प्रधानमन्त्री भएपछि राख्नु मिल्दैन।
अब पनि राख्छन् होला।
हेर्नुहोस् न, राख्यो भनेदेखि कान काटेर फालिदिउँला, उही कान काट्ने कुरा आयो। उनको ताकत छ त्यहाँ राख्ने, एक दिन राख्ने हो र सधैँ राख्न सक्नुपर्छ। के निउ खोज्ने हो भारतसँग, चिनसँग? यिनी त चिनसँग नि खोजिरहेको छन्। चिनले चाहिँ एउटा चाहिँ के स्वतन्त्रता दिवस के मनाउन खोज्दाखेरि ठाउँ दिएनन् भन्ने कुरा तपाईँले सुन्नुभएको छैन काठमाडौँमा?
उहाँ गएर चक्रपथमा मनाऊ भन्यो नि।
अनि तिनी चाहिँ मतलब मान्छेलाई चाहिँ मतलब के हो भनेदेखि कुन किसिमको व्यवहार गर्नुपर्छ भन्ने कुरा
होइन, अमेरिका सेना आइसक्यो त, अमेरिकन सेनाले जोगाउँछ देशलाई।
ठिक छ त। अमेरिकन सेनाले जग्गा नेपाल समाप्त गरिदिन्छ, सिद्धिगयो त।
तारन्तार आइरहेछन्, यो किन आइरहेछन् अमेरिकन सेना?
बोलाएको होला नि।
कसले
अब त्यो अमेरिकन सेनाका चाहिँ नि अलि पैसा खाइरहेको मान्छेले, आइएनजिओ एनजिओ जसले यो सबै चाहिँ मतलब वातावरण बनाइरहेको छ हो।
के खेल हो क्या? मैले यो बुझ्नै सकिनँ, किन नेपाली अमेरिकी सेना किन आइरहेछ नेपाल?
त्यस कारण यस्ता कुरामा बडो विचार गरेर बोल्नुहोस् तपाईँले पनि है। तपाईँहरू
होइन, हाम्रो भूगोल त फिर्ता चाहिन्छ, यसमा त हामी के भन्छ विचार गर्दैनौँ।
त्यो लिम्पियाधुरा त आफ्नै हो नि, त्यो त कतै जाँदैन नि।
अनि त्यसले कब्जा गरेर बसेको छ भारतले। अनि
कब्जा गरेको छ त मतलब के भने मिलाउनुपर्छ, सन्धि गर्नुपर्छ, कतिमा चाहिँ लिजमा दिने अथवा के गर्ने,
खै इपिएसको प्रतिवेदन बुझ्न मान्दैन। अब बालेन शाहले इपिएसको प्रतिवेदन खोल्नु पर्यो।
ठिक छ त। त्यसको लागि तपाईँ बोल्नुहोस्, त्यसका लागि त म पनि साथ छु।
ल, thank you very much.
हस्, धन्यवाद।